अलिकति विनम्र अनुरोध गरे, पछाडि अलिकति हल्ला नगरिदिनु भएदेखि धेरै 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 आभारी हुने थिएँ। Thank you so much Naresh सरकार। म एकदमै छोटो बोल्छु, छोटो, धेरै म सम्बोधन गर्दिनँ। आदरणीय आजका चिफ गेस्ट अनि विशेष अतिथि सम्पूर्ण आदरणीय व्यक्तित्वहरू प्रति धेरै धेरै नमस्कार। मेरो प्रोड्युसर साहबलाई त फेरि भुल्नै भएन, फेरि अर्को फिल्मदेखि लिनुहुन्न, प्रोड्युसर साहबलाई सम्झिनै पऱ्यो, को प्रोड्युसर साहब, सम्पूर्ण पत्रकार साथीहरूमा अभिवादन। पहिलो कुरो, सबै कुरो जानकारी भइसकेको छ, चलचित्र कहिले प्रदर्शन हुने र आजको विशेष चाहिँ नि चलचित्र सम्बन्धी जानकारी र एन्जिलालाई चाहिँ आज हाम्रो चलचित्रको तर्फबाट चाहिँ बिदाई, युरोपको लागि बिदाईको लागि यो कार्यक्रम आयोजना गरिएको थियो, जसमा तपाईँहरूको उपस्थितिले एकदमै धेरै हामी खुसी भएका छौँ। धेरै धेरै धन्यवाद। पहिलो कुरो, यो चलचित्र विशेष छ यो कारणले कि नेपाली प्लेयरहरूको विषयमा चलचित्र बनिनुपर्छ। अन्जिला एउटा प्रतिनिधित्व पात्र मात्रै हो, अन्य धेरै कथाहरू छन्, सयौँ कथाहरू छन् खेलाडीहरूको, उहाँहरूको विषयमा चलचित्र बनिनुपर्छ जस्तो लाग्छ मलाई। जसलाई एकदमै ठुलो हिम्मत गरेर, आँट गरेर प्रोड्युसर प्रेमकुमार श्रेष्ठज्यू, हाम्रो सहनिर्माता विनोद सरले जुन आँट गर्नुभयो त्यसको लागि एकदमै हृदयबाट नै म एकदमै नमन गर्न चाहन्छु। अब यो चाहिँ म कसरी जोडिएँ भन्दाखेरि प्रेम सर चाहिँ नि मेरोमा आउनुभयो चलचित्र निर्माणको लागि। मैले चाहिँ नि भित्र गहिरेर अन्जिलालाई, विशेष गरेर एन्जिला भनौँ, एन्जिलालाई भित्रबाट बुझ्ने मौका पाएँ। निकै रोचक छ, जसले जुन कथाले एन्जिलाको सङ्घर्ष र सफलताको कथा पक्कै पनि हामी नेपाली समाज र विशेष गरेर खेलाडीहरूलाई चाहिँ नि प्रेरणादायी बन्छ भन्ने मैले विश्वास गरेको छु। अब चलचित्र यो बनिनु चाहिँ नि हामी बनाइराख्ने मान्छे नै हो, बनिनु चाहिँ नि ठुलो कुरा होइन, यसलाई चलाउनु एकदमै चुनौतीपूर्ण छ। तर त्योभन्दा पनि विशेष यसमा चाहिँ नि के छ भन्दाखेरि प्रेम सरले जुन इनिसिएट गर्नु भएको छ एन्जिलाको घर बनाउने प्रोजेक्ट एन्जिला घर, यसको लागि हामी सम्पूर्ण चलचित्र एन्जिला परिवार, अन्जिला परिवार चाहिँ लागि परेका छौँ। यसमा तपाईँहरूको सहयोग चाहिँ नि चाहिन्छ, के अरे हुनेछ भन्ने मैले विश्वास लगेको छु। मैले हेर्दा हेर्दै यहाँ हाम्रो अर्को को प्रोड्युसर साहब पनि आउनु भएको छ, राजेश सर अगाडि नै आउनुहोस् है तपाईँ, मैले देखिहालेँ, मैले नै बोलाइदिएँ। अगाडि सिट खाली छ, अगाडि बसिदिनु होला, मैले नै बोलाइदिएँ सरी। र यो प्रोजेक्टको लागि अहिले हङकङमा चाहिँ पहिलो रेकर्ड ब्रेक भएको छ। एक हप्ता टिकट चाहिँ नि सेल्स सुरु गरेको एक हप्तामै चाहिँ टिकट बिक्री भइसकेको छ। यसरी नै अन्य राष्ट्रहरूमा पनि सहयोग गरिदिनु हुनेछ र विशेष गरेर नेपालबाट पनि सपोर्ट मिल्नेछ भन्ने मैले पूर्ण आशा गरेको छु। र विशेष रूपमा चाहिँ एउटा खेलाडीले भोग्नुपर्ने चाहिँ नि पीडा छर्लङ्गै चलचित्रमा देखाइएको छ। म विशेष ध्यानाकर्षण, हाम्रो माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु र यो चलचित्र हेर्न हुनका लागि विशेष आग्रह पनि गर्न चाहन्छु सरकारमा भएको हिसाबले गर्दाखेरि। र सम्पूर्णमा धेरै धेरै धन्यवाद। एन्जिलाले मसँग कुरा गर्दाखेरि एन्फा प्रति निकै आभार व्यक्त गरेको मैले पाएको छु। जे जस्तो छ सायद भनेका चाहिँ फेसिलिटीहरू नहोला, तर एन्जिलाका जति पनि अग्रजहरू हुनुहुन्छ, एन्जिलालाई गाइड गर्ने जति पनि एन्फाका पदाधिकारीहरू, उहाँप्रति म पनि एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। र विशेष योभन्दा धेरै चाहिँ नै नबोलौँ, अन्य अरू व्यक्तिहरूले पनि बोल्नुपर्ने हुन्छ। लिनिङका सिओ हाम्रो सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जसरी एन्जिलालाई चाहिँ सपोर्ट गर्नुभएको छ, त्यो सपोर्ट चाहिँ नि निरन्तर मिलिरहोस् अन्य खेलाडीहरूमा पनि। Thank you so much.